हेलो, नमस्कार, म नायिका निता ढुङ्गाना। तपाईँहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला।
ओ नेपाल युट्युब च्यानलबाट चर्चा बटुलेकी सोनिका टोकैया ताततातो खबरका भाके न्यौपानेसँग अन्तर्वार्ता दिँदै अब आफू विदेश जाने बताएकी छिन्। अन्तर्वार्ताका क्रममा भावुक हुँदै उनले आफ्ना विगतबारे खोतल्दै रवि लामिछानेसँग माफी मागिन् र उनको तारिफ समेत गरिन्।
सो त्यो व्यक्ति हुनुहुन्छ रवि लामिछाने सर होइन, उहाँलाई मात्र म सरी भन्छु पाँचैचोटि, because he अब उहाँलाई अब कति मान्छेहरू पनि आउँछन् होइन, रवि लामिछानेले यो भन्यो ऊ भन्यो, so you never do that, किनभने उहाँ एउटा त्यस्तो व्यक्ति बन्नु भएको छ, भोइसलेस अनदर थिङ। हामी भोइसलेस कति मान्छेहरू छौँ नि, पिपुलको लागि चाहिँ भोइस बन्नु भएको छ कि।
ओ नेपाल कार्यक्रम सञ्चालन गर्दा सकारात्मक तथा नकारात्मक प्रतिक्रियाबाट बेला बेलामा चर्चामा आउने गरेकी सोनिकाको सम्भवतः यो अन्तिम अन्तर्वार्ता हुनेछ। उनले सोही अन्तर्वार्ता मार्फत आफ्ना दर्शकहरूलाई अहिलेसम्म दिनुभएको साथ र मायाको लागि धन्यवाद समेत दिइन्।
I'm gonna miss you साँच्ची नै भन्दाखेरि होइन, म यो लास्ट वर्ड भन्न चाहन्छु, म सबैलाई साँच्ची नै मिस गर्नेछु। यो माया, यो साथ जतिसम्म दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा म नदेखे पनि देखे पनि सोनिका थियो भनेर सम्झिनु होला। सो त्यो बाडुल्की लाग्ने बित्तिकै मेरो दर्शकले सम्झिरहेछ भन्ने म फिल गर्नेछु, त्यति नै हो।